रङ्गीचङ्गी बाटो चाहिँ कम्प्लिट भइसकेको छ, बाटो तयार भएको छ। यहाँबाट उता चाहिँ म गइनँ, यहीँबाट देखाएँ। ल तयार भयो बाटो। ओबी पोस्ट छानाको काम तयार हुँदैछ भने यहाँ जाने यो भर्याङ हैन
होइन र? गर्दाखेरि यसमा हामीले बिट राख्छौँ कि यत्तिकै छ।
होइन, यो त तपाईँको यो त व्हिलचेयर हिँडेपछि बाटो भोलिदेखि
यहाँ कामको प्रोग्रेस हेर्दा अलिकति अझ चाहिँ अलिक सास आयो।
हुनुहुन्छ डमर सर, पुनेन्द्र मामा हैन। यस्तो छ है, माथि आएर आज देखाएँ र समग्रमा काम हुँदैछ, कति धेरै काम सकि पनि सकिएको छ। सम्पूर्णमा नमस्कार। आज चाहिँ निकै दिनपछि म गाेर्खा चाैतारीको जानकारी दिनको लागि आएको छु र विशेष गरी धमाधम काम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ। र अहिले यहाँ माथिल्लोपट्टि पनि जाउँ, यहाँ काम अगाडि पनि हुँदैछ। अहिले म त्यहाँ पनि जोडिनेछु भने माथिल्लो साइडबाटै देखाउँदै जानेछु अहिलेको अवस्था। ल अहिले चाहिँ यहाँ पुनेन्द्र मामा होइन, इन्जिनियर टिमहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यहाँ केहीको कुरा नै हुँदैछ। नमस्कार, नमस्कार डमर सर।
माथि त्यो रिटेनिङ वाल प्लस स्लेब काम छ भने 15-20 दिन त लाग्छ यिनीहरू कम्प्लिट गर्नु हो। होइन, यहाँनिर अलिक अप्ठ्यारो छ नि यो
लाबुङ भ्यू पोइन्टको नै कुरा हुँदैछ अहिले, मलाई जहाँसम्म लाग्छ।
यस्तो हिसाबले त हामी भोलि बिहानदेखि सुरु गर्छौँ।
अनि अब यो यताको यो अब यो हामीले त्यो अस्ति पिलरको त्यो लगाएको यो पऱ्यो। अनि यहाँ हामीले यो
अरे हो, कसले ल्याएर फुल रोपेछ हौ फेरि हो? यहाँ हाम्रो उहरूले हो, मेन्टेनरहरूले।
त हामीले विलचेयर एक्सेस बनाउनु खोजेको हो नि त होइन र? गर्दाखेरि यसमा हामीले बिट राख्छौँ कि यत्तिकै छ।
होइन, यो त तपाईँको यो त व्हिलचेयर हिँडेपछि कि त हामीहरूले टेबल ब्लक राख्नु पऱ्यो कि कङ्क्रिटै गर्नु पऱ्यो नि, त्यसमा त हिँड्दैन नि त।
त्यही त नि, कहीँ अब हामीले अब यसलाई त मजाले बार लगाएर चाहिँ अब
व्यवस्थित बाटो बनाउनु पर्छ नि,
त्यस्तोमा त हुँदैन।
त्यसोमा त हुँदैन।
गर्दाखेरि यिनीहरूले पनि टाइम खाइदिन्छ क्या।
हुन्छ
अनि माथि अब यो प्यारामिटर अहिलेसम्म हामीले प्लान गरेकै छैनौँ होइन, प्यारामिटर
पेरिमिटरको प्लान गरियो भने हाम्रो टिमबाट हुँदैन, त्यसको लागि अर्कै टिम लगाइदिन्छ।
त्यो त तिनीहरूलाई पनि सकभर चाहिँ बिलले गर्नु पाए हुन्थ्यो। यसो यो पोलहरू यो पछि त्यो यस्तै यस्तै मसिनो कामहरू चाहिँ हामीलाई अलि अल्मलाउला जस्तो लाग्छ।
अब
नमस्कार मामा, सेवाहरू।
ए नमस्ते, कतिखेर आइपुग्नु हो? ट्र्याक्ट्रिस पनि महा ट्र्याक्ट्रिस लगाएर आइपुग्नु मैले त, लामो समयपछि भेटियो त।
तपाईँ पनि अलिक व्यस्त होइन मामा?
त्यस्तै त्यस्तै कामले गर्दाखेरि उता काठमाडौँतिर 2-4 दिन जानुपर्ने भएर उता गइयो।
ए धरान बाहिर नै हुनुहुन्थ्यो।
हजुर, गर्दाखेरि मैले के के मिस गरेँ भन्दाखेरि मेरै छिमेकीमा एउटा बिहा मिस गरेँ, अनि यहाँ अस्तिको बिहिबारको श्रम मिस गरेँ, गोडा साहबको नामले मिस गरेँ, आज त्यहाँ लोजुमाको फिल्म हुँदैछ त्यो मिस गरेँ, थुप्रै इभेन्टहरू मिस गरेँ।
अहो हो हो, अहो धेरै
तर यहाँ कामको प्रोग्रेस हेर्दा अलिकति अझ चाहिँ अलिक सास आयो।
के हुँदै रहेछ मामा अलिक तीव्र गतिमा?
बाटो टुङ्गियो, अब बाटो टुङ्गियो।
हजुर, बाटो सक्यो।
अब त्यो अलिअलि फिनिसिङ कामहरू अलिअलि बाँकी छ। अब अलिकति हाम्रो ठुलो काम भनेको यो लाबुङ भ्यू पोइन्ट अनि सिताङ ब्रिज।
हो हो,
अब यो टोइलेटको त लगभग फ्रेमिङ सक्यो, अब प्लम्बिङ कामहरू छ। अब हामीले अब यो वरिपरि यो विलचेयर एक्सेस बाटो यिनीहरू हामीले प्लान गरेको, अब यिनीहरूलाई अलिकति फिनिसिङ गर्न बाँकी छ। अब यता मेकअपको कामहरू पनि अब धेरै माथि आइसकेको देखियो।
हजुर
अब यो वरिपरि उहाँले यो माथिको यो फिनिस जबहरू सकाएपछि त्यहाँनिर फेरि यो कङ्क्रिट बेन्च 22वटा माथि वरिपरि त्यो बनिन बाँकी छ।
हजुर,
त्यसपछि भित्रको त्यो मोनुमेन्ट खुखरी तिनीहरू अनि शिलालेखहरू टाँस्न बाँकी छ। गर्दा कलरिङ जस अब चाहिँ झन्डै झन्डै हामी धेरै माथि आइसकेको जस्तो फिल भयो।
कामले रफ्तार लियो।
हजुर, मौसमले साथ दियो भने, तर अब अहिलेको मौसम अब भरोसा लाग्दो छैन, कतिखेर झरी पानी कतिखेर के घाम लाग्यो त ठिकै छ, तर झरी पानी चाहिँ सुरु भयो भने फेरि समस्या हुन्छ।
हो हो, भन्न सकिँदैन। र अहिलेको जस्तै मौसम भइराख्यो भने चाहिँ सोचे अनुसार नै काम।
हजुर हजुर, हाम्रो अब जुनको 6 तारिक हो के अरे, गर्दाखेरि आशा छ हामी त्यो टाइमसम्ममा सकाउँछौँ जस्तो नै लाग्यो।
हो हो,
रहे पनि सानोतिनो अब भित्रभित्र नदेखिने केही कामहरू रहन्छ, तर लगभग सकिन्छ।
मेन
हजुर, मेन मेन चाहिँ सकिन्छ यतिको स्पिडमा आएपछि। र अब भोलिबाट अलिकति उहाँले फरक तरिकाले काम गर्ने भनेर हाम्रो दिपेन दाइले अलि जानकारी दिनुभयो।
हजुर।
गर्दाखेरि आइपुग्यौँ।
जस अहिले हेर्दाखेरि पनि जस संरचनाहरू रेडी भएको अवस्थामा देखियो, राम्रो पनि देखियो।
हो हो। र अब यो मेन यो चाैतारीको काम चाहिँ रङरोगन होइन, रङरोगन भयो, माथि क्रस खुकुरी
हजुर हजुर, माथि क्रस खुकुरी, त्यसको पछि त्यहाँ 13जना भिसीहरूको फोटो टालिन्छ वरिपरि,
फोटो भन्नाले कस्तो मामा?
त्यो मेटल प्रिन्टेड फोटो।
ए मेटलमा।
हजुर। अनि त्यसपछि मुनिबाट हाम्रो डोनर्सहरूको शिलालेख टालिन्छ त्यो। त्यसपछि वरिपरि फेरि बेन्चहरूको बिचमा चाहिँ प्रत्येक पल्टनको प्लिन्थ, त्यसमा ब्रिटिस आर्मीको 8वटा प्लिन्थ, इन्डियाको 8वटै छ, सिङ्गापुरको एउटा छ, त्यो राखिन्छ मुनिबाट। अब अलिकति टाइम लाग्ने त्यो हो। त्यसपछि यहाँ माथिबाट चाहिँ कङ्क्रिट बेन्च 22वटा वरिपरि राखिन्छ।
ए हजुर।
अनि यो ठुल्ठुलो जुन प्लिन्थ देख्नुहुन्छ 3टा, यो इन्डियाको, परको ब्रिटिसको, यो सिङ्गापुरको, यो पनि यसलाई फिनिसिङ गरिसकेपछि यसमा आफ्नो जस्तै अब ब्रिटिस आर्मीको एउटा ब्रिफ हिस्टोरी त्यहाँ रहन्छ, सिङ्गापुरको यसमा रहन्छ, इन्डियाको यहाँ रहन्छ, तर डिटेलमा चाहिँ उहाँहरूको आफ्नो पल्टनको तल रहन्छ।
हो हो हो।
गर्दा अनि कलरिङ जस्तै अब अघि अब दिपेन दाइले भन्नुभयो अनुसार अब यो यसमा हामीले झट्टै हेर्दाखेरि एउटै कलर जस्तो देखिए तापनि अहिले जुन यो टाइलको कलर अनि माथि जुन त्यो रेलिङको कलर थोरै मात्रामा केही फरक आउने तरिकाले कलर उहाँले प्लान गर्नुभएको छ ताकि यसको सेप आओस्।
टाली। हजुर। हो,
किन तलमाथि सबै एउटै खालको बनाइदियो भने त अब त्यसको सेप देखिँदैन। अनि प्लस यो सायद मेटल पिलरहरूको पनि केही फरक आउँछ, माथिको अलिक केही फरक आउँछ, जसले गर्दाखेरि यसको चाहिँ डिजाइन अनि सेप एकदम राम्रो देखिने गरी। तर लगभग लगभग कलर चाहिँ छ नि यही कलरमा आउँछ, अलिकति आइभोरी अलिकति फरक कलरमा उहाँले चुज गर्दै हुनुहुन्छ।
नत्र एउटै एउटै देखिन्छ होला प्राय।
झट्टै हेर्दाखेरि हामीले एउटै देखिन्छ, तर टाढादेखि अलिकति निहालेर राम्रोसँग हेऱ्यो भने यसको यो डिजाइन सेपहरू फरक देखिन्छ।
हो हो, अलिकति चेन्ज। र यो सँगै 3 सम्मको यो इतिहास चाहिँ तयार भएरै आएर टाँस्ने हो कि यहीँ तयार हुने हो, के छ?
होइन, उता तयार हुँदैछ सबै पेपर वर्कहरू।
ए
हाम्रो पूर्ण साहब र गोपाल सर उहाँहरू दुईजना, हाम्रो इन्डियाको खेम सर, कर्ण सर, मानसिंह सरहरू उहाँहरूले, अनि सिङ्गापुरको सुब्राज सरहरूले सबै उहाँहरूले जति पनि आफ्नो पल्टनको इतिहास चाहिँ सबै ड्राफ्ट बनाएर शिलालेखमा दिइसक्नु भएको छ।
हजुर।
शिलालेखमा चाहिँ अहिले हाम्रो ललित चन्द्र सर, भैरव सर अनि खेमचन्द्र राई इन्डियाको, अनि हाम्रो देश खर्साङ उहाँहरू एकदम लागि पर्नुभएको छ। अहिले सबभन्दा टाउको दुखाइ चाहिँ उहाँहरूको छ।
हो हो, दादा।
यताबाट घरिघरि फेरि के अरे चेन्जेसहरू आउँछ। अब शिलालेखमा पनि त्यति सजिलो छैन, फेरि अब शिलालेख एकै ठाउँ लेख्ने भए त हुन्थ्यो, फेरि 4-5 ठाउँमा दिएको छ। गर्दाखेरि उहाँहरूको कतिको चाहिँ डिजाइन आफ्नो ठाउँमा छ, कतिले चाहिँ डिजाइन अर्कै ठाउँमा गरेर ल्याएर लेख्नुपर्ने, जसले गर्दाखेरि त्यो घरिघरि चेन्ज गरी डिजाइनमा समस्या हुँदो रहेछ।
हो हो।
डिजाइनमा समस्या हुने बित्तिकै सबै समस्या भएर जान्छ। गर्दा अलिकति केयरफुल्ली नै त्यो भएको हुनाले हामीले अर्ली पहिला सुरुदेखि नै सबै डोनर्सहरूलाई कुनै पनि चेन्जेसहरू छ भनेदेखि, आफ्नो डिटेल्सहरू फरक छ भनेदेखि हामीलाई भन्नुहोस् है भनेर पटक पटक हामीले जानकारी गराएर नै अगाडि बढ्दैछौँ। र पनि एक दुईजनाको त आइराखेकै छ, गर्दै पनि छौँ।
अब बाँकी भनेको यो लाबुङ भ्यू पोइन्ट कहिलेबाट सुरु हुँदैछ मामा?
हजुर हजुर, उहाँहरूको भनाइअनुसार यो हप्ताबाट सुरु हुन्छ अरे।
यो हप्तादेखि काम सुरु होइन?
गर्दा अहिले यो बाटोको काम सकियो, अब त्यता भएको मिस्त्रीहरू यता सिफ्ट हुन्छ।
हजुर। हो हो
गर्दाखेरि अब यहाँ अहिले अलिक धेरै यहाँ लागिराख्नु भएको छ, यहाँको सकेपछि उहाँहरूले यता सिफ्ट गर्ने अघि दिपेन दाइले भन्नुभयो।
हो हो, मेन।
गर्दाखेरि यो हप्तामा उहाँले सुरु गरेर 10-12 दिनमा सकाउने प्लान गर्दै हुनुहुँदो रहेछ।
र यो ओबी पोस्ट तयार भएको अब?
ओपी पनि फ्रेम रेडी भयो, पुरै चाहिँ तयार भएको छैन, फ्रेम चाहिँ पुग्यो।
हजुर।
अब तपाईँको अब माथि छाना लगाइसक्नु बाँकी छ, रेलिङ लाउनु बाँकी छ। त्यसपछि जब त्यो रेलिङ लगाइसकेपछि त्यो बाहिरपट्टि अलिकति बरान्डा जस्तो निकालिएको छ नि, त्यसमा चाहिँ स्यान्डब्याग बोरामा माटो भरेर चाहिँ वरिपरि राखिन्छ।
हो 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 हो,
त्यसपछि पेन्टिङ अनि मुनि त्यो सिँढीको फेदमा चाहिँ अलिकति स्टेपहरू बनाउनु पर्ने छ। गर्दा यस्तो त लगभग अब धेरै टाइम लाग्दैन। अनि यसमा अब माथि अलिकति फिनिसिङ काम बाँकी छ, यसको वरिपरि यो के अरे खुलाइँदैछ।
यो हजुर।
यसमा पनि अब पछि गएर जुन चाहिँ त्यो बलेसीको पानीले फोहोर मैला नदियोस् भनेर
हो हो, भित्र।
हजुर,
2.5 फिट जतिको क्लियर गरेर त्यहाँ मुनि थोरै सोलिङ ढलाई, त्यसपछि गिटी राख्ने, अनि उतापट्टि जहाँ जहाँ जरुरी छ त्यहाँ वाल, रिटेनिङ वाल उहाँहरूले गर्दै हुनुहुन्छ। अब यो मुनि भित्रको चाहिँ उहाँहरूले के भन्नुभएको छ भने पहिला बाहिरको काम सक्ने, झरी पानी पऱ्यो भने यो भित्रको काम गर्ने भनेर उहाँले राख्नुभएको छ। यताको फ्रेमिङहरू लगभग रेडी पारिसक्नुभयो।
बाहिरको काम सम्पन्न भएपछि होइन, पानी परेको अवसरमा चाहिँ भित्र काम गर्न सकिन्छ।
हजुर, भित्र काम गर्न मिल्छ। एक प्रकारले राम्रो प्लान हो उहाँहरूको।
भित्र हो, एकदमै राम्रो प्लान पनि। भित्र चाहिँ दुईटा रुमलाई के के गरिँदैछ मामा?
हजुर
एउटा त
हजुर, यतापट्टिको यो छेउको रुम चाहिँ हाम्रो जस्तै अब ड्युटी रुम जस्तो हुन्छ, अनि त्यहाँ चाहिँ अफिस रुम जस्तो हाम्रो टेबलहरू बस्छ।
ए हजुर
एउटा सानो के भन्छ यो डे टु डे ड्युटी बस्नेको छुट्टै एउटा अफिस टेबल अनि एउटा सानो स्टोर रुम हुन्छ त्यहाँ, अनि साइडमा चाहिँ एउटा अफिस रुम जस्तो हुन्छ। यता छेउको कोठामा कता त्यहाँ दुईवटा पार्टिसन भएर दुईवटा कोठा हुन्छ त्यहाँ, यता वल्लोपट्टिको कोठामा, छेउको कोठामा जाँदा जाँदै पस्ने बित्तिकै बायाँपट्टि चाहिँ अब त्यहाँ हाम्रो डे टु डे ड्युटी बस्नेको एउटा टेबल हुन्छ, अब उसको इन्फर्मेसनहरू त्यहाँ हुन्छ।
हजुर, यो छेउको जाँदा जाँदैको हो
अनि उसको पछाडिपट्टि त्यहाँ सानो एउटा स्टोर जस्तै हाम्रो डे टु डे चलाइने सामग्रीहरू त्यहाँ राखिन्छ। अनि उतापट्टि भित्तापट्टि चाहिँ दुईवटा तिनवटा टेबल कुर्सी राखेर चाहिँ हाम्रो आफ्नो ब्रिटिस आर्मी सिङ्गापुरको इन्डियाको चाहिँ एउटा अप्सन जस्तो बनाइन्छ। अनि यो पहिलो कोठाको काम त्यो भयो।
डेकोरेसन, हजुर,
त्यसपछि भित्रको कोठा चाहिँ हामीले तिनवटा सर्भिसको आफ्नै वालमा चाहिँ त्यहाँ चाहिँ यो फोटो म्युजियम एकदमै हजुर, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताकाकोदेखि अहिलेसम्मको जति पनि अलिकति ऐतिहासिक फोटोहरू चाहिँ त्यहाँ डिस्प्ले गरिन्छ, ताकि आउने जानेले अब हाम्रो भुपूहरूको केही एक्टिभिटीहरू त्यसबाट इन्फर्मेसन थाहा होस्।
फोटो म्युजियम हो
यसको मुख्य उद्देश्य त्यो हो। अनि भोलि गएर अब हामीले यहाँ एउटा केयरटेकर राख्ने प्लान गर्दैछौँ। अब हामीलाई कतिको हरेक कुराले साथ दिन्छ, यदि भयो भने उहाँ यहाँ रहनुहुन्छ। त्यसपछि आउने जाने जति पनि यहाँ पर्यटकहरूले यहाँको बारेमा बुझ्न चाहनुहुन्छ, सोध्नुहुन्छ भनेदेखि उहाँले उहाँहरूलाई ब्रिफिङ दिने, त्यहाँ बुझाइदिने सबै कुराहरू उहाँले गर्ने तरिकाले हामीले चाहिँ त्यो पनि प्लान गर्दैछौँ।
हजुर, भनेपछि यहाँ इन्फर्मेसन रुम भनौँ न होइन,
हजुर, इन्फर्मेसन रुम, हजुर, जो
तयार हुनेछ। त्यो सँगै 3वटा अफिस साथमा फोटो म्युजियम, समग्रमा सबै नै अब त तयार पनि हुँदैछ र अबको दिनमा थपिँदैन पनि होइन त मामा?
अफिस अनि फोटो म्युजियम। हजुर हजुर, नथप्ने, किनभने हामीले अब थपी माग्ने डोनर्सहरू त धेरै हुनुहुन्छ, तर हामीले प्लान थप्दै गइयो भने हामीले टाइमलाई क्याचअप गर्नु सक्दैनौँ।
हो
गर्दा अहिले हामीले अब डोनर्सहरूलाई के भनेर उहाँहरूलाई इन्करेज गर्दैछौँ भन्दाखेरि अस्तिको हाम्रो मिटिङमा अस्ति हामीले अब दुई पटक गरेर यो फन्डिङ क्याम्पेन चाहिँ टोटल्ली क्लोज गरियो।
हजुर,
तर धेरैजना अझै पनि डोनर्सहरू भोलिन्टियरली होइन हामी पनि सामेल हुन्छौँ भनेर भनिराखेको कुराहरू सुनिँदाखेरि हामीले अस्ति एउटा के डिसिजन गऱ्यौँ भनेदेखि सेकेन्ड फेज फन्डिङ क्याम्पेन गरेर फन्डिङ लिने अनि त्यो उहाँहरूलाई पनि गोर्खा चौतारीकै नाममा लिने। तर अब हामीले यहाँ 1238 जनाको पहिल्यै हामीले प्लान क्लोज गरिसकियो, त्यत्तिकै प्लान गरेर त्यहाँ शिलालेखको लागि हामीले तयार पारिसक्यौँ।
हो
तर अब जुन अब थपिनेहरूको त त्यहाँ लेख्ने ठाउँै छैन। गर्दा यदि हामीले सेकेन्ड फेज हामीले त्यो कन्टिन्यू गरियो र फन्डिङ हामीले लिएर अघि बढ्यो भनेदेखि अब उहाँहरूको नाम चाहिँ कहाँ लेख्ने भन्दाखेरि हामीले एउटा अप्सन चाहिँ यो भित्तामा यहाँनिर अब एकदमै राम्रो बनाएर त्यहाँ शिलालेख, ताकि सबै मान्छे जति यहाँ घुम्न आउनेहरूले एकदम प्रष्टसँग हेर्न पाइयोस् भनेर चाहिँ त्यहाँ एउटा हामीले प्रि प्लान चाहिँ गरेका छौँ।
यो हजुर,
यो कन्फर्म भएको छैन, अब यो फन्डिङ पनि लिने नलिने भन्ने कुरो गर्दाखेरि एउटा अब कन्टिन्यू गर्ने कुरोमा त्यति मात्रै छ। गर्दाखेरि संरचना थप्दैनौँ, तर गोर्खा चौतारीकै नाममा फन्डिङ हामीले लिए तापनि उहाँहरूको नाम चाहिँ बाहिर त्यहाँनिर लेख्छौँ। यसको उद्देश्य चाहिँ के हो भने अहिले हामीसँग टोटल फन्डिङ मैले अस्ति अपडेट गरे अनुसार 2 करोड 86 लाख समथिङ छ।
हो
र अब यो सबै यो अब यहाँभित्र भएको 12, 15, 20, 22वटा प्रोजेक्टहरू सकिँदाखेरि हाम्रो झन्डै 2 करोड 20-25 लाख प्लस सकिन्छ।
हो,
गर्दा हामीले विशेष गरी पछि लङ टर्ममा यसलाई मर्मत सम्भार कोष राख्नको लागि अलिकति पैसा जम्मा गर्न सकियो भनेदेखि त्यो पैसाबाट चाहिँ हामीले केयरटेकर राख्न सकियो र भोलि गएर हामीले यहाँ प्रोग्रामहरू गर्दाखेरि अलिकति सजिलोसँग रन गर्न सकियो। एउटा उद्देश्य त्यो हो। गर्दाखेरि अब सेकेन्ड फेजमा हामीले फन्डिङ हामी सुरु गरियो र उहाँहरूलाई लियो भनेदेखि उहाँहरूलाई चाैतारीकै नाममा लिए पनि शिलालेख बाहिर लेखिन्छ, तर त्यो पैसा चाहिँ त्यो उद्देश्यमा त्यो शीर्षकमा चलाउने हाम्रो प्लान हो।
दाताहरूले दिँदाखेरि चाहिँ बुझेर होइन सहयोग गर्नु पर्यो।
हजुर हजुर। अनि हामी सुरुमा उहाँहरूलाई भन्दाखेरि त्यो तरिकाले प्रस्ताउँछौँ अनि प्रस्ताउनु नै पर्छ, किनकि नबुझी अब डोनरले पैसा दिएर भोलि गलत अर्थ लाग्यो भने फेरि त्यो जति नराम्रो दुखेसो गुनासो केही हुँदैन।
हो हो।
गर्दा सुरुमै प्रष्ट चाहिँ हुनु पर्यो उहाँहरू।
ल, धेरै दिनपछि भेटघाट, कहाँ जानुभएको थियो भनेर पनि जानकारी दिइसक्नु भएको छ होइन।
हजुर
अब काम सक्ने हतार पनि छ, अब उद्घाटन मिति पनि नजिकिँदैछ र विशेष गरी शिलालेख होइन, शिलालेखमै अलिक गाह्रो हुन्छ, त्यो मिस्टेक भयो भने चाहिँ फेरि होइन उद्घाटनको दिन त सबैले हेर्नुहुन्छ नि त, त्यो चाहिँ गाह्रो छ।
हजुर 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 एकदम एकदम
त्यो चाहिँ कसैको मिस्टेक छ भने चाहिँ अहिले नै खबर गरिदिनु होला।
हो, यतिखेर सच्याउनु पर्छ, किनभने हामीले भोगिसकेका छौँ।
हो हो,
विशेष गरी माथि हाम्रो British Gorkha memorial park Vishnu पादुकामा छ, एकदमै ठुलो लगानीमा छ।
Gorkha Smriti park. हो हो
हाम्रो थुप्रै अब हामी सबैले त्यहाँ डोनेसन दिएका छौँ। तर अब त्यो बेला अलिकति हतारमा काम भयो होला, अब अलिकति आते जाते पनि अब त्यति सुविधाजनक छैन त्यहाँ आउन जानलाई।
हो हो
त्यहाँ धेरै शिलालेखहरू मा समस्या भएको छ, अझै पनि कम्प्लेन आइरहेछ। त्यसो हुनाले हामीले चाहिँ सकभर त्यो नहोस्, यहाँको चाहिँ वान गोमा राम्रो होस् भनेर हामीले पटक पटक हाम्रो सञ्जालमा चाहिँ अब दिएको छौँ।
हो हो, त्यही गल्ती यहाँ होइन नजरले।
तर कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन, मिस्टेक हुन्छ अझै पनि।
हो हो,
अब हुँदैन भनेर हामी ढुक्क परेर बस्ने अवस्था छैन, तर भइहाल्यो भने त्यसलाई कसरी सच्याउने भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ।
हजुर।
र पनि हामी कोसिस गरिरहेको छौँ।
र सकेसम्म सबैले साथ सहयोग दिनु होला होइन।
हजुर हजुर।
यो उसको मेरो भन्दा पनि हाम्रो भन्यो भने चाहिँ धेरै सहज हुन्छ कि काम गर्न।
सबभन्दा चाहिँ त्यो हो। जस्तै अब यहाँ हाम्रो तिनवटा समूहको हामी मिलेर यत्रो ठुलो संरचना बनाउँदैछौँ, एउटा इतिहास बनाउँदैछौँ, जसले गर्दाखेरि अब एकजना मात्रै कराएर केही हुनेवाला छैन, एकजनाले मात्रै भनेर केही हुनेवाला छैन, सबैले चाहिँ मिलेर, यो त टिमवर्क हो, एकजनाले मात्रै केही गर्नु सकिँदैन।
हो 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 हो
गर्दाखेरि सबै टिमले चाहिँ बराबरी ध्यान दिएर एकअर्कामा साथ दिएर, जस्तै अब एउटा इन्फर्मेसन दिनु पनि त सपोर्ट हो नि, ल है यहाँनिर यस्तो हुँदैछ हेर्नुहोस् है, के हो कसो हो, त्यतिमा पनि ठुलो मद्दत हुन्छ।
हो
गर्दाखेरि त्यसरी गर्दै गइयो भने साह्रै धेरै गल्ती हुँदैन, सानोतिनो मिस्टेकहरू हुनसक्छ, तर एकदमै अब नामै मिस हुने, नामै टोटली उल्टा लेखिने तरिकाले चाहिँ सकभर हुँदैन होला भन्ने हामी आशा गरिरहेको छौँ।
हो।
हेरौँ कस्तो हुन्छ।
ल, पुनेन्द्र मामालाई समयको लागि सँगै जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
ल दर्शक महानुभाव, आज निकै दिनपछि यहाँ पुनेन्द्र मामासँगको भेटघाट र उहाँले दिनुभयो जानकारी। यहाँ सुवर्ण दाजु होइन, निकै ठुलो टिम आउनु भएको छ, विशेष गरी लाबुङ भ्यू पोइन्ट होइन, यहाँ छाना यो गोर्खा महिला सम्मान चाैतारीको छाना देख्न सक्नुहुन्छ, कम्प्लिट भइसकेको छ। अब यहाँ अगाडि यो तयार भएपछि चाहिँ यसलाई मिलाउने कामसँगै यो छजी होइन लाउने काम रहेको छ भने अहिले म यहाँ माथिबाट पनि देखाउने छु। धेरै दिन भयो होइन यहाँ माथिबाट पनि देखाएको छैन, माथिबाट हेऱ्यो भने चाहिँ फाल्टै देखिन्छ भने यहाँ उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ मामाको टिम भने यहाँभित्र चाहिँ के के बन्छ भनेर पनि मैले जानकारी दिइसकेको छु भने यहाँ गार्डन टिम गार्डनमा व्यस्त हुनुहुन्छ, सिताङ ब्रिज भइहाल्यो होइन। अब चाहिँ यहाँ जाउँ, यतापट्टि यहाँ के बन्दैछ भनेर पनि यहाँ मामाले जानकारी दिइसक्नु भएको छ, पुनेन्द्र मामाले। सँगै अब यो चाहिँ हाम्रो ओबी पोस्ट होइन, अहिले चाहिँ यस्तो बनेको छ। यहाँ धमाधम काम हुँदैछ, नमुना काम, नमुना ओबी पोस्ट छानाको काम तयार हुँदैछ भने यहाँ जाने यो भर्याङ होइन, सिँढी अब चाहिँ म नजिकै गएर यहाँ जानकारी दिनेछु। अहिले चाहिँ यहाँ जोइनको काम हुँदैछ है, ओबी पोस्ट। यो चाहिँ एउटा एकदमै गाेर्खा चौतारी टिमसँग सम्बन्धित होइन। पढौँ न त, ल ल माथि नै गएँ। यहाँ माथिबाट कस्तो देखिन्छ हेरौँ है। यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू। वा लु, आरा धरान त यस्तो राम्रो देखिँदो रहेछ है। अनि यहाँ कतिजना अटाउने? एकैचोटि धेरै त चढ्नु भएन है।
चढ्नु त मिल्छ, अट्दैन त मान्छे।
हजुर, थाम्नु चाहिँ थाम्छ, थाम्छ है।
थाम्छ मजाले। हजुर,
ल ओहो, यहाँबाट त फाल्टै के आरा धरान यता पनि होइन।
सबै देखिन्छ उता।
मामाहरूको टिम यहाँबाट हेर्नुपर्छ। अब कहिले सक्दै हुनुहुन्छ?
अब भोलि सबै हाल्नु सकिन्छ रेलिङहरू, पर्सितिर कलर।
औ रेलिङ त यही हो नि होइन, यही सिम्पल सिम्पल छ।
हजुर, सिम्पल।
अनि यो छानाको अगाडि लाउन पनि यो रेडी होला होइन।
यता पनि हाल्दै के त्यो होइन, त्यो रेजेक्ट भएको यो अर्को सादाहरू।
ए सादा लाउनु हुने, लगाइसक्नु भएको?
हजुर, लाइसेन्स
कुन कलरको छ?
ग्रिन।
ए यो रेडी गर्नुभयो होला गर्न चाहिँ है।
हजुर,
ल अहिले धमाधम काम गर्दै हुनुहुन्छ। म चाहिँ ओपी पोस्ट माथिबाट आज यसरी देखाएँ है। राम्रो बनेको छ, एकदमै राम्रो। र यो बनिसकेपछि चाहिँ पालै पालो गरेर चढेर यहाँबाट हेर्नुपर्छ तल होइन। एकैचोटि धेरै त चढ्नु पाइँदैन होला, तर पालो पालो गरेर भए पनि यहाँबाट हेर्नु है।
पाइँदैन।
घुम्न आउनुभयो भने चाहिँ फाल है चारतिर।
चारतिर दिन्छ।
फेरि यहाँबाट अब उता फर्काएर फोटो खिच्यो भने होइन
हजुर, ठ्याक्कै।
मजाले यहाँ पारी पनि देखिन्छ। आरा धरानको त कुरै नगरौँ। ल यस्तो छ, काम गर्दै हुनुहुन्छ। म धेरै बेर बसिनँ,
हजुर,
उहाँहरूको काम नै देखाएँ। यहाँ कलरमा चाहिँ ग्रिन कलर लाउनुहुन्छ है, नम्बरी हट। कलरले चाहिँ धेरै है समस्या। ल यहाँ चाहिँ कलरिङको काम पनि हुँदैछ। यति नै हो कि थप आउने हो फेरि यो बेन्चहरू? अहिलेलाई चाहिँ यति नै है, पुरै यो ग्रिन कलरमै।
हजुर, ग्रिनै हुन्छ त्यो कलर। बाँकी कति चारवटा बाँकी रह्यो होला अब।
ल बाँकी पनि ग्रिन है। हजुर ल यस्तो छ। आजलाई चाहिँ काम पनि सकिँदैछ। अब चाहिँ भने म यो सिताङ ब्रिज हुँदै माथि गएर नै देखाउँछु आज यो बाटोसँगै। यहाँ लाबुङ भ्यू पोइन्ट तयार हुनेछ होइन। बाटो पनि रङ्गीचङ्गी बाटो पनि कम्प्लिट भएको जानकारी दिइसक्नु भएको छ। अहिले म त्यहाँ पनि जानेछु होइन। यहाँ आएको बेला यहाँ माथिबाट नदेखे चाहिँ अलिक चित्त बुझ्दैन। अहिलेको अवस्था चाहिँ यस्तै छ। गाेर्खा चाैतारीको काम, भित्रको काम पनि म यहीँबाट देखाउँछु। अहिले चाहिँ यो गाेर्खा चाैतारीको मेन स्तम्भ र इन्जिनियर टिमको अनुगमन पुनेद्र मामा, सुवर्ण दाजु हुनुहुन्छ भने काम गर्ने टिम पनि हुनुहुन्छ है। र विशेष गरी तीन समूहको नमुना काम, ऐतिहासिक काम अब केही दिनमा पुरा हुँदैछ। यहाँ चाहिँ लाबुङ भ्यू पोइन्ट तयार हुँदैछ। अब अहिले चाहिँ काम सुरु भएको छैन, काम सुरु हुने पनि जानकारी दिइसक्नु भएको छ। र लाबुङ भ्यू पोइन्ट तयार भएपछि चाहिँ अझ राम्रो देखिनेछ। अहिले मेन स्तम्भको अनुगमनमा हुनुहुन्छ डम्बर सर, पुनेद्र मामा होइन। यस्तो छ है, माथि आएर आज देखाएँ।
र समग्रमा काम हुँदैछ, कति धेरै काम सकि पनि सकिएको छ। र अब चाहिँ भने म तल झरेर बाटोको काम देखाउनेछु, त्यसपछि तपाईँहरू समक्षबाट बिदा हुनेछु है, हेर्दै गर्नुहोला। अब चाहिँ भने यो बाटो आइसकेको छु, रङ्गीचङ्गी बाटो। अब हेरौँ, यहाँ थोरै काम बाँकी थियो। यहाँ वा है, रङ्गीचङ्गी बाटो चाहिँ कम्प्लिट भइसकेको छ, बाटो तयार भएको छ। यहाँबाट उता चाहिँ म गइनँ, यहीँबाट देखाएँ। ल, तयार भयो बाटो। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। गाेर्खा चाैतारी धेरै दिनपछि आएर अब कहिलेबाट यो बाटो खोल्ने भन्ने कुरा चाहिँ थाहा भएन। र यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। नमस्कार।